सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। अवंशे विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। राधा भक्तिर्हरिर्ज्ञानम् ताभ्यां या च समन्विता तां श्रीं भागवतीं गाथां वन्दे युगलरूपिणी, वन्दे युगल रूपिणी। परमपिता परमेश्वरमा नमन गर्दै यस सद्विचारका लागि श्रीमद्भागवतको पाठका लागि जो एउटा मति उत्पन्न गरिदिनु भयो यसका लागि कृतज्ञता व्यक्त गर्दछु। परम श्रद्धेय गुरुवरहरूमा प्रणाम, माता पिताजीमा प्रणाम र स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित भएका सबै दिव्यजनहरूमा मेरो तर्फबाट नमन छ, प्रणाम छ। सबैमा सादर साधुवाद स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई सहज बनाइदिनु हुने आज प्राविधिकको रूपमा जो हुनुहुन्छ पुरुषोत्तमजी, सबैलाई साधुवाद। यो श्रीमद्भागवतको यो कथा, यो पाठ, यो अर्थवाचन मैले मेरो इच्छाले गरेको होइन। मेरो इच्छाले गरेको भए म पहिले गर्थेँ। यस्तै प्रेरणा भयो अनि हजुरहरूले साथ दिनुभयो, यसलाई हामीले निरन्तर गर्ने एउटा प्रयास गर्यौं। अब हजुरहरूले जबसम्म चाहनुहुन्छ तबसम्म यो चलाउँदै जाउँ, अनि सम्भव भयो भने यसैमा चलाउँला, यहाँ आपत्ति भए अन्यत्र चलाउँ। तर मूल कुरा के हो कि एउटा प्रेरणा आयो कि यो हुनु पर्दछ। अब कसैले यसमा कुरा गर्न सक्छन्, यो त धेरै लामो भयो। लामो भए के छ र? आजको दिन भगवानको नाम ल्याउँ, भागवतको पाठ गरौँ, भोलिको चिन्ता के छ, नभए नहोला। तर आज त भयो, आज त हामीले नाम उच्चारण गर्यौं, भागवतको एउटा श्लोकको वाचन त हामीले गर्यौं, यतिमा म त प्रसन्न छु। भोलि कसले देखेको छ?
भोलि कसैले देखेको छैन। भक्ति रानी भन्दै हुनुहुन्छ, हे देवर्षे, हजुरलाई देखेर मेरो मनमा शीतलता हुन्छ। गुरुको आगमनले भित्र आत्मानन्दको अनुभव हुन्छ। म एउटा अप्ठ्यारोमा परेकी छु। मैले भारत भ्रमण गरे, अनेक ठाउँका स्थानहरूमा भ्रमण गरे, यो पृथ्वीका अन्य अन्य स्थानहरूमा भ्रमण गरे। म द्रविडमा जन्मे, कहीँ म लोप हुँदै गए, कहीँ म घट्दै गए। यो वृन्दावनमा आएर म फेरि नवयुवती सरह भएकी छु। तर एउटा दुख लाग्दो कुरा यहाँ यो छ, मेरा दुवै छोराहरू ज्ञान र वैराग्य नामवाला यी छोरा यहाँ आएर यो वृन्दावनमा पुगेपछि वृद्धत्वलाई प्राप्त गरे, बुढा भएका छन्। मैले नबुझेको कुरा के हो भनेपछि आमा बुढी हुनुपर्ने, छोराहरू जवान हुनुपर्ने, यहाँ आएर मेरो उमेर नवयुवती समान छ, तर मेरा छोराहरू बुढा भएका छन्। यो के रहेछ देवर्षे? यो मेरो कुराको निदान गरिदिनु पर्यो। नारदजी भन्नुहुन्छ, हेर मैले यस कुराको विचार गर्दछु, तिमी दुखी नहौ, भगवानमा विश्वास गर। हरि शन्ते करिष्यति। हरि भगवानले, श्री हरिले ते तिम्रो सम सुखदायकम मंगलकारकम कल्याणम करिष्यति, कल्याण गर्नुहुने। अब सूतजी भन्नुहुन्छ, यसो मग्न भएर एकछिन नारदजीले चिन्तन गर्नुभयो। नारदजीले चिन्तन गरेपछि यस प्रकार देवर्षि नारदले भन्नुभयो, यसको प्रसङ्ग चलिरहेको छ आजको स्वाध्यायमा। अब आवृत्ति गर्नुहोला। नारद उवाच
नारद उवाच।
शृणुष्वावहिता बाले
शृणुष्वावहिता बाले
युगोऽयं दारुणः कलिः
युगोऽयं दारुणः कलिः।
तेन लुप्तः सदाचारो
तेन लुप्तः सदाचारो
योगमार्गस्तपांसि च।
योगमार्गस्तपांसि च।
शृणुष्वावहिता बाले युगोऽयं दारुणः कलिः तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च। बाले भनेर भन्नुभएको छ। हे बालिका, हे छोरी, भक्तिलाई सम्बोधन गर्दै भन्नुभयो, हे बाले, हे पुत्री, शृणुष्वावहिता, शृणुष्व अवहिता। अवहिताको अर्थ हुन्छ ध्यान दिएर, सावधान भएर, शृणुष्व तिमी मेरो कुरालाई सुन। शृणुष्व अवहिता, ध्यान दिएर मेरो कुरालाई सुन। के सुन? युगोयम दारुणः कलिः अयम युगः, युगोयम अयम युगः दारुणः कलिः।
यो युग कस्तो हो? युग कति हुन्छन्? युग चार भए। यी चारै युगमा जो यो चौथो युग छ यो दारुण छ। दारुण भन्छ भयावह। दारुणको अर्थ भयो डर लाग्दो। यो कलि हो, कलियुग हो। तेन लुप्तः सदाचारो, तेन त्यस कलियुगका कारणले, त्यस दारुण कलियुग भएका कारणले लुप्तः लोप भएको छ, लुप्तः हराएको छ। के? सदाचार। सदाचार सत्यको आचरण, सत्कर्म गर्ने, राम्रो। तेन सदाचारः लुप्तः, त्यस कलियुगका कारणले सत्यको आचरणको लोप भएको छ। अहिले सत्यको आचरण कसैले गरेका छैनन्। योग मार्गः तपांसि च, च भनेर यहाँ के जोड्यो भाइ? च भनेर त्यो लुप्तको साथमा सदाचार पहिले हामीले भनिसक्यौँ, त्यसपछि च भन्नाले यी पनि जोडिदिनुस् भने के के जोडिदिनुस्? योग मार्गः तपांसि च, यसका साथमा लुप्तः जोडिदिनुस्। योग मार्ग, योग मार्ग पनि लुप्त भएको छ। तपांसि च, तपांसि तपहरू पनि, तपका प्रक्रियाहरू पनि लुप्त भइसके या लुप्त भएका छन्। त यहाँनिर यस श्लोकमा मुख्य रूपमा के कुरा भयो? हे भक्ति, हे देवी, तिमी सावधान भएर मेरो कुरा सुन। यो भयंकर कलियुग हो। यो भयंकर कलियुगका कारणले सदाचार, योगको बाटो र अनेकानेक तपको मार्ग यी सबैको लोप भएको छ भनेर यहाँनिर भन्नुभयो है त। अब हेरौँ श्लोक नम्बर 58, 58। यसमा तीनवटा लाइन छन्, यसलाई हेरौँ। जना अघासुरायन्ते
जना अघासुरायन्ते
शाठ्य दुष्कर्मकारिणः
शाठ्य दुष्कर्मकारिणः।
इह सन्तो विषीदन्ति
इह सन्तो विसीदन्ति
प्रहृष्यन्ति ह्यसाधवः।
प्रहृष्यन्ति ह्यसाधवः।
धत्ते धैर्यं तु यो धीमन्
धत्ते धैर्यं तु यो धीनां धीमान्
सधीरः पण्डितोऽथवा।
सधीरः पण्डितोऽथवा।
जना अघासुरायन्ते शाठ्य दुष्कर्मकारिणः इह सन्तो विषीदन्ति प्रहृष्यन्ति ह्यसाधवः। धत्ते धैर्यं तु यो धीमान् सधीरः पण्डितोऽथवा। यहाँ यसै कलियुगको चर्चा गरिएको छ। जना अघासुरायन्ते, जना अघासुरायन्ते, मानिसहरू कस्ता बनेका छन्? जनाः, जनाः भन्नाले मानिसहरू कस्ता भए त? यो हामी कथा पढ्छौँ अघासुरको, राक्षसी प्रवृत्तिवाला। यहाँ भन्नु खोजेको अघासुरले के हो? आसुरी सम्पत्तिवाला। अघासुरायन्ते, अघासुर जस्ता भएका छन्। अघासुर भनेको अघ माने पाप, पापी राक्षस जस्ता भएका छन्। को? जनाः, यो कलियुगका मानिसहरू। अनि कस्ता छन् त यिनी? साठ्य दुष्कर्मकारिणः। यहाँ दुईटा कुरा छ। साठ्य दुष्कर्मकारिणः, कारिणः को अर्थ हो गर्नेवाला। त के गर्नेवाला? साठ्य, साठ्य शठता, शठता बेमानी, अनि दुष्कर्म नराम्रा कर्महरू गर्नेवाला। वेद विहित कर्म होइन, वेदका निषिद्ध कर्महरू गर्नेवाला, यस्ता बेईमान र दुष्कर्म गर्नेवाला यी सबै मानिसहरू अघासुरायन्ते राक्षसी प्रवृत्तिका भएका छन्। गीतामा भनिएको आसुरी प्रवृत्तिवाला भएका छन्। अब यहाँनिर अरू के छ? इह सन्तः, इह सन्तः, यो कलियुग यस्तै हो। सन्तः सज्जन मानिसहरू, धार्मिक व्यक्तिहरू, सत्कर्म गर्नेवाला, विषीदन्ति, विषीदन्तीको अर्थ भयो उनीहरूको मन खिन्न हुन्छ, उनीहरू दुखित हुन्छन्। को? सन्तहरू दुखी हुन्छन्। यस्तै हो कलियुगको लक्षण। अनि प्रहृष्यन्ति यसाधवः, हि भनेर यहाँनिर लाल मोहर लगाइदिएको छ। हि भनेर पक्का, निश्चय पनि। असाधवः, साधव भन्नाले सज्जनहरू, असाधव भन्नाले सज्जनहरूको उल्टो, यानि कि के भए? दुष्टहरू निश्चय पनि प्रहृष्यन्ति, प्र माने प्रकृष्ट रूपेण, हृष्यन्ति प्रसन्न चेता भवन्ति, हैन, निश्चय पनि प्रसन्न चित्तवाला हुन्छन्। यानि कि यहाँनिर के भनियो? सज्जनहरूले दुःख पाउँछन्, तर जो दुष्टहरू छन् उनीहरू बडा प्रसन्न रहेका हुन्छन्। अब यहाँनिर के चाहियो? धत्ते धैर्यम तुयो धीमान, यह धीमान, धी भन्छ बुद्धिलाई, मान त्यसलाई धारण गर्नेवाला। यह धीमान जो बुद्धिमान मानिस, धत्ते धैर्यम, धैर्यलाई धत्ते, धैर्यलाई धारण गर्दछ। धत्तेको अर्थ के भयो? धारण गर्नु। जो बुद्धिमान पुरुषले या जो बुद्धिमान मानिसले धैर्यलाई धारण गर्दछ, सह धीरः, त्यो नै धीरतावाला, धैर्यवाला, पण्डितोथवा अथवा पण्डितः अथवा पण्डित यस प्रकारले भनिन्छ। अब यहाँनिर यो कुरा हो, यो कलिकाल हो, यहाँ दुष्ट प्रवृत्तिको बिगबिगी छ, दुष्कर्मवाला ज्यादा छन्, दुष्ट कर्मवाला ज्यादा छन्, सत्कर्मवाला कम छन् वा छैनन्। यस्तो अवस्थामा जहाँ सज्जनहरूले दुख पाएका हुन्छन्, जहाँ भ्रष्टाचारी दुष्ट अर्काको धन सम्पत्ति हडप्नेवाला यिनी बडा प्रसन्न भएका छन्। यस्तो कलियुगमा जसले धैर्य धारण गर्दछ, एक दिन त्यसको पनि चक्रका अनुसारले समय राम्रो आउँछ र त्यो नै बुद्धिमान हो, त्यो नै पण्डित हो। भागवतका कथा सुन्छौँ, गीताको उपदेश सुन्छौँ, रामचरितमानस सुन्छौँ, उपनिषदहरू पढ्छौँ। हेर्नुस्, एउटा कुरा मैले भन्छु, जो मैले बुझे, धर्म दर्शन संस्कृति जति पनि हामी पढ्छौँ, मैले के बुझे भनेपछि भागवत पढिलिएमा, गीता आदि पढिलिएमा के हाम्रा दुःख नाश हुन्छन्? के हाम्रा दुःखहरू आउँदै आउँदैनन्? प्रारम्भबाट अशुभ सब कटेर जान्छ? केही अशुभ कट्छ होला, तर यसो होइन कि दुःख आउँदैनन्, दुःख त आउलान्। अच्छा, दुःख आएपछि यी कथा आदिको के मतलब भयो, किन सुनिराख्ने? त जहाँसम्म मेरो आफ्नो अनुभव छ, कथा आदिले राम्ररी हाम्रा ग्रन्थहरूको अध्ययन हामीले गर्यौं भने ती दुःखको पनि जरोमा पुगिन्छ, ती प्राप्त भएको दुःखलाई धैर्यतापूर्वक सहन गर्ने शक्ति प्राप्त हुन्छ। हजुरले बुझ्नु भएन मेरो कुरा। दुःख त आउलान्, विपत्ति त आउलान्, तर यी शास्त्रहरूले, पुराण आदिले हामीलाई सहने शक्ति दिन्छ, धैर्य धारण गर्ने शक्ति दिन्छ। अनि प्रारम्भ जो काटिँदै गयो त्यो काटिन्छ। जहाँ प्रारब्ध काटिँदै गयो, कर्म संस्कार क्षीण हुँदै गए, त्यो आफ्नो ठाउँमा छ। तर तत्कालका रूपमा आइपरेका दुःखहरूलाई हामीले सहन सिक्छौँ। यो गीता भागवत आदिले सिकाउँछ। अच्छा, अर्को 59मा श्लोकको उच्चारण गरौँ। अस्पृश्यानवलोक्येयं
अस्पृश्यानवलोकेयं
शेषभारकरीधरा
शेषभारकरीधरा
वर्षे वर्षे क्रमाज्जाता
वर्षे वर्षे क्रमाज्जाता
मङ्गलं नापि दृश्यते।
मङ्गलं नापि दृश्यते।
अस्पृश्यानवलोक्येयं शेषभारकरीधरा वर्षे वर्षे क्रमाज्जाता मङ्गलं नापि दृश्यते। अस्पृश्या, अस्पृश्याको अर्थ भयो छुन नहुने। अस्पृश्य जो छुने योग्य नहोस्, स्पर्शका योग्य नहोस्। अनवलोक्य, अनवलोक्य, अवलोक्य हेर्न हुने, अनवलोक्य हेर्न नहुने, छुन पनि अयोग्य, हेर्न पनि अयोग्य। इयम भनेर भनियो। इयम अस्पृश्या अनवलोक्या इयम, इयम यो शेष भारकरी, शेष माने शेषनागजीका लागि, भारकरी भार थप्दै गएकी यो धरा, यो पृथ्वी, ठिक छ। वर्षे वर्षे प्रत्येक वर्ष वर्षहरूमा क्रमात् क्रमात् एक क्रमका अनुसारले जाता यस्ती भएकी छिन्। मंगलम नापि दृश्यते, यसमा अहिले मंगल भनेको राम्रो कार्य केही पनि नदृश्यते, यो देखिएको छैन वा यो देखिँदैन। त यहाँनिर यसलाई म फेरि भन्छु, अब यसलाई अन्वयका आधारमा भन्छु। इयं धरा, यो पृथ्वी वर्षे वर्षे प्रत्येक वर्ष वर्षहरूमा क्रमात् एक क्रमले, क्रम अनुसारले, यानि कि क्रम अनुसार के हुन्छ, सधैँ बढ्दै जान्छ। शेष भार करी, शेषजीका लागि भार रूप भइरहेकी छिन्। अस्पृश्या अनलोक्या जाता, यो छुन पनि नहुने, हेर्न पनि नहुने यस्तो पृथ्वी भइसकेकी छिन्। मंगलम अपि न दृश्यते, यसको मंगल पनि, मंगल कार्य पनि यसमा कहीँ देखिँदैन। यानि कि धराको पृथ्वीको भार बढ्दै गएको छ, पाप कर्महरू बढ्दै गएका छन्, यसले यो पृथ्वी भारी हुँदै गएकी छिन् र शेषनागजीका लागि भार स्वरूप बनेकी छिन्। राम्रा कार्यहरू यहाँ देखिएका छैनन्, यस्तो कलियुग भएको छ। 60वां श्लोकलाई हेरौँ। न त्वामपि सुतैः साकं
न त्वामपि सुतैः साकं
कोऽपि पश्यति साम्प्रतम्
कोऽपि पश्यति साम्प्रतम्।
उपेक्षितानुरागान्धैर्
उपेक्षितानुरागान्धैर्
जर्जरत्वेन संस्थिता।
जर्जरत्वेन संस्थिता।
न त्वामपि सुतैः साकं कोऽपि पश्यति साम्प्रतम् उपेक्षितानुरागान्धैर् जर्जरत्वेन संस्थिता। अब हेर यसको भाव के छ। न त्वामपि सुतै साकं कोपि पश्यति साम्प्रतम। साम्प्रतमको अर्थ हो अहिले, यस बेला, साम्प्रतम यस बेला, न त्वामपि हे भक्ति, न निषेधका अर्थमा हो, त्वाम अपि तिमीलाई पनि, ठिक छ, न त्वाम अपि तिमीलाई पनि, सुतैः साकम, सुतैः भन्नाले छोराहरूका, साकम, साकमको अर्थ के हुन्छ? साकम साथमा, कोपी, कोपी कसैले पनि, पश्यति, अपश्यतिको सुरुको न जोडिदिनुहोस्, न पश्यति कसैले पनि देखेको छैन वा कसैले पनि देख्दैन। भाव के भयो? एक लाइन फेरि म भन्छु, बुझ्नु होला। हे भक्ति, तिमीलाई अहिलेका समयमा तिम्रा छोराहरूका साथमा, यानि भक्ति र वैराग्यका साथमा अहिले कसैले पनि देखिरहेको छैन। अझ यसलाई स्पष्ट गरौँ म। यो कलियुगको बेलामा अहिले भक्तिको प्रभाव देखिएको छैन। सब यी ढोङवाला ढोङ्गी भएका छन्, सब ठाउँमा ढोङ, भक्तिमा ढोङ, पूजामा ढोङ, कथामा ढोङ, जो हो त्यो त भएकै छैन। पाखण्डै पाखण्ड साप, हैन, पाखण्डै पाखण्ड। मलाई अहिले यो भित्रबाट यति कुरा आइरहेका छन्, तर म भन्नेवाला एक शब्द छैन, फेरि त्यही लामो हुन जान्छ।
सारा पाखण्ड जहाँ पनि देख्नुहुन्छ। बस यति भन्छु है। अहिले हे भक्ति, तिम्रा छोरा यानि कि ज्ञान र वैराग्यका साथमा यस बेला यो कलियुगमा कसैले देखेका छैनन्। यानि भन्न खोजेको के हो? भक्ति पनि राम्ररी गरेका छैनन्, ज्ञान पनि छैन, वैराग्य पनि छैन। अब हेर्नुहोस् तल्लो लाइन 60वां श्लोक हो, पहिलो अध्यायको 60वां श्लोक महात्म्यको। उपेक्षितानुरागान्धै, उपेक्षिता किन यस्तो भयो? उपेक्षिता, उपेक्षित भएका कारणले, हैन, उपेक्षित भएका कारणले अनुरागान्धै, अनुराग अन्धै, विषयमा अन्धा भएका, विषयहरूमा काम वासनादिमा अन्धा भएका, ज्यादा लागेका यी मानिसहरूले हे भक्ति तिम्रो उपेक्षा गरे। उपेक्षिता, उपेक्षित भयौ तिमी, तिमी उपेक्षित भएका कारणले यसभन्दा पहिले वृन्दावनमा आउनुभन्दा पहिले जर्जरत्वेन संस्थिता, तिमी बुढी भयौ, हैन। अब यहाँनिर वृन्दावनमा आएपछि यहाँ भक्तिको बोलबाला भयो। अब यो म अहिले भन्दिनँ, अर्को श्लोकमा यही भन्न खोजिराख्नु भएको छ। 61वाको उच्चारण गर्नुहोला। जो जो अहिले बीचमा नयाँ आउनुभयो उहाँहरू महात्म्यको पहिलो अध्यायको 61वां श्लोक निकाल्नुहोला। बिन्दुजी, भवानीजी, गायत्रीजी, रमाजी, हजुरहरूले 61वां श्लोक। वृन्दावनस्य संयोगात्
वृन्दावनस्य संयोगात्
पुनस्त्वं तरुणी नवा
पुनस्त्वं तरुणी नवा।
धन्यं वृन्दावनं तेन
धन्यं वृन्दावनं तेन
भक्तिर्नृत्यति यत्र च।
भक्तिर्नृत्यति यत्र च।
वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं यत्र धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावनको महिमाको गान गर्नुभयो यहाँ। वृन्दावनस्य संयोगात्, हेर भक्ति, जब तिमी यस पुण्य क्षेत्रमा, श्री हरिको क्षेत्रमा, यो वृन्दावनमा आइपुग्यौ, जब वृन्दावनको संयोग भयो, वृन्दावनमा तिमी आएपछि यहाँ भक्तिको बोलबाला रहेका कारणले पुनस्त्वं तरुणी नवा, जो गुर्जर प्रदेशमा, जो गुजरातमा पुग्दा पुग्दै तिमी बुढी भएकी थियौ, यहाँ वृन्दावनमा पुगेपछि पुनः फेरि त्वं तिमी तरुणी नवा, तरुणी नवा नवयुवती भएकी छौ। धन्यं वृन्दावनं तेन, त्यसैले धन्यं वृन्दावनम, यो वृन्दावन यो धन्य छ। किन धन्य छ? भक्तिर नृत्यति यत्र च, यत्र जहाँ भक्ति नृत्यति, जहाँ भक्ति नाचिरहेकी हुन्छन्। युवती मात्रै होइन, हैन, युवती मात्रै होइन, यहाँ त भक्ति युवती भएपछि ज्यादै आनन्दित पनि भएकी छिन्। त्यसैले अब युवती हुनुमा मात्रै नाच्नु त भएन नि त। युवती भयो भन्ने बित्तिकै थोडी नाच्न आउँछ। जब भित्रबाट उमङ्ग आउँछ, जब भित्रबाट आनन्द आउँछ, तब नाच्ने मन लाग्छ। त यहाँनिर भन्नुभयो नारदजीले, देवर्षि नारद भन्नुहुन्छ, हे भक्ति, जब वृन्दावनमा तिमी पुग्यौ, वृन्दावनमा पुगेपछि तिमी फेरि नवयुवती भयौ, यहाँ भक्तिको आनन्द तिम्रा हृदयमा भरियो अनि तिमी यहाँ नाचिरहेकी छौ। तर अहिले तिमी दुखी छौ। किन दुखी छौ? कि तिम्रा दुवै छोराहरू बुढा भएका छन्। 62वां श्लोकलाई हामीले हेर्नेछौँ। अत्रेमौ ग्राहका भावात्
अत्रिमौ ग्राहका भावान्
न जरामपि मुञ्चतः
न जरामपि मुञ्चतः।
किञ्चिदात्मसुखेनेह
किञ्चिदात्म सुखेनेह
प्रसुप्तिर्मन्यते नयो।
प्रसुप्तिर्मन्यते नयोः।
अत्रेमौ ग्राहका भावान् न जरामपि मुञ्चतः किञ्चिदात्मसुखेनेह प्रसुप्तिर्मन्यते नयो। अब भक्ति त वृन्दावनमा भरपूर छ महाराज। वृन्दावन भक्तिले भरिएको छ। त्यसैले भक्ति यहाँ आनन्दित भएकी छिन्, भक्ति यहाँ नवयुवती भएकी छिन्, भक्ति यहाँ नाचिरहेकी छिन्। तर ज्ञान वैराग्य नाम गरेका तिम्रा दुवै छोरा अत्र इमौ ग्राहक अभावात न जराम अपि मुञ्चतः। अत्र यहाँ यस वृन्दावनमा ग्राहक अभावात ज्ञान र वैराग्यलाई ग्रहण गर्नेवाला मानिसहरूको कमी भएका कारणले, कुरा बुझियो, वृन्दावनमा भक्ति त धेरै छ तर ज्ञान वैराग्यको कमी छ। कुरा बुझियो? यहाँ हे ज्ञान, हे भक्ति, ज्ञान र वैराग्यलाई ग्रहण गर्नेवाला अभावात यस्ता मानिसहरूको यहाँ अभाव छ। यो अभाव भएका कारणले अत्र इमौ, अत्रेमौ, यहाँ इमौ भन्नाले यी तिम्रा दुवै छोराहरूले जरामपि मुञ्चतः न जरामपि मुञ्चतः। यो जरालाई, जरा भन्नाले रुखको जरा होइन है हजुर, जरा भने बुढोपना, यो वृद्धावस्थालाई नमुञ्चत, यो छाडेका छैनन्। अब यहाँ के भयो त कुरा बुझियो? ज्ञान र वैराग्यका ग्राहक कम भए वृन्दावनमा, त्यसैले ती बुढा भएका छन्। यानि कि जसका ग्राहक ज्यादा भए त्यो यौवनावस्थामा प्रवेश गर्ने रहेछ। अब अर्को लाइनमा हेर्नुहोला, किंचित आत्म सुखेन इह प्रसुप्तिर मन्यते नयो। इह किंचित आत्मसुखेन, यहाँ केही आत्मसुखका कारणले अनयो यी दुईको प्रसुप्ति, प्रसुप्ति यो सुप्तावस्था मन्यते, यो मानिएको छ। अब हेर्नु, यिनी पुरै अचेत भएर बेहोस भएर ढलेका छैनन्, अलिअलि यिनमा चेतना छ। चेतना किन छ? यहाँ जो भगवानले स्पर्श गर्नुभएको यो स्थान छ, यो वृन्दावनको जो आफैमा आनन्द छ, यसको किंचित अलिकति आत्मसुखेन, आत्मसुखका कारणले अनयो यी दुईको यहाँनेर यो प्रसुप्ति माने सुतेका जस्ता यी मानिएका छन्, अचेतै भएर ढलेका छैनन्। यहाँ वृन्दावनमा भक्ति पुरा यौवनमा भए पनि ज्ञान वैराग्यलाई अलिअलि स्पर्श गरेको छ। पहिलेको आनन्द यहाँ बाँकी रहेका कारणले यी दुवै अहिले प्रसुप्त अवस्थामा रहेका छन्। भक्तिरुवाच
भक्तिरुवाच।
कथं परीक्षिता राज्ञा
कथं परीक्षिता राज्ञा
स्थापितो ह्यशुचिः कलिः
स्थापितो ह्यशुचिः कलिः।
प्रवृत्ते तु कलौ सर्व
प्रवृत्ते तु कलौ सर्व
सारः कुत्र गतो महा।
सारः कुत्र गतो महान्।
कथं परीक्षिता राज्ञा स्थापितो ह्यशुचिः कलिः प्रवृत्ते तु कलौ सर्व सारः कुत्र गतो महा। बडा राम्रो प्रश्न यहाँ भक्ति देवीले गर्नुभएको छ। कथम परीक्षिता राज्ञा, राज्ञा परीक्षिता, राज्ञा परीक्षिता राजा परीक्षितद्वारा। परीक्षित त जान्नु भएको छ। परीक्षित कसका छोरा हुन्? अभिमन्युका। महाभारतमा यो आउँछ। अनि परीक्षितको कथा अझ सुनाउन बाँकी छ, अगाडि सुनाउला, किनकि अझ परीक्षितको प्रसङ्ग आइपुगेको छैन। अनि परीक्षितजीको प्रसङ्ग आउन साथ यो सुनाउला। कथम परीक्षिता राज्ञा, राजा परीक्षितजीले कथम कसरी, वा यहाँ भन्न सक्नुहुन्छ किन, स्थापितः स्थापित गर्नुभयो के यशुचि हि अशुचि, अशुचि यो अपवित्र अमंगल कलिलाई, यानि कि राजा परीक्षितले यस अपवित्र अकल्याणकारक अमंगल कलियुगलाई किन स्थापित गर्नुभयो, किन त्यसलाई मारिदिनु भएन? प्रवृत्ते तु कलौ सर्व, प्रवृत्ते तु कलौ, कलियुग प्रवृत्त भएपछि, अब प्रवृत्तको हजुरलाई थाहा छ, प्रवृत्त माने त्यहाँ प्रारम्भ गरेपछि, त्यसमा लागेपछि, यो कलियुग लागेपछि सर्वसार, यो सबै वस्तुहरूको सार, सबै वस्तुहरूको मुख्य मुख्य सार, पुत्रगतो महान, यो जो महान सार छ यो कहाँ गयो? सारा वस्तुहरूको जो सार छ, यसको महत्व छ, यो कलियुग आउने बित्तिकै यो कहाँ गयो? यो बडा बढिया प्रश्न छ। राजा परीक्षितले कलियुगलाई स्थापित किन गर्यो? कलियुगलाई किन मारिदिएन? यो कलियुग आउन साथ त सबैको सार हरायो, हामीले भन्छ सारै हरायो, यसको महत्वै हरायो भने जस्तो हामीले भन्छौँ, त्यही यहाँ सार, यो सार कहाँ गयो? सबै वस्तुहरू सारहीन भएका छन्। अच्छा, हजुरहरूसँग भागवतको पुस्तक त छ होइन?
अच्छा, जोसँग छ एक हात माथि गरिदिनुहोस् त। जोसँग छ, इन्द्राजीसँग बन्द छ, किन अप्ठ्यारो मान्दै हुनुहुन्छ? सबैको हात माथि रहेछ हो। ल ल राम्रो। अब कसै कसैको छैन। अनि मैले यो किन भने जसको केही कारणले छैन भागवतको पुस्तक भनेपछि यदि सम्भव भयो भने यी श्लोकहरू कसैले आफ्ना डाउनलोड गरेर यदि स्क्रिनमा देखाउन सक्नुहुनेछ भने धेरै धेरै राम्रो हुने थियो। पुरुषोत्तमजी हुनुहुन्छ, यहाँ सुनिराख्नु भएको छ, गायत्रीजी हुनुहुन्छ, उहाँले सुनिराख्नु भएको छ। यस्तै अरू अरूले पनि यदि व्यवस्था गर्न सक्नुभयो भने जोसँग पुस्तक छैन, व्याख्यावाला भए त्यो पनि राम्रो, नवाला भए श्लोकैवाला धेरै पाइन्छन् र यस्तो हजुरहरूले कृपा गरिदिनु भयो भने धेरैको भलो हुने थियो। ल त यो सार कहाँ गयो? अर्को 64 नम्बरको श्लोकलाई हेर्नेछौँ। करुणा परेण हरिणा
करुणा परेण हरिणा
प्यधर्मः कथमीक्ष्यते
प्यधर्मः कथमीक्ष्यते।
इमं मे संशयं छिन्धि
इमं मे संशयं छिन्धि
पदवाचा सुखितास्म्यहम्।
त्वद्वाचा सुखितास्म्यहम्।
करुणा परेण हरिणा प्यधर्मः कथमीक्ष्यते इमं मे संशयं छिन्धि त्वद्वाचा सुखितास्म्यहम्। अहिले मलाई यस्तो लागिरहेछ, धेरैसँग पुस्तक हुँदा हुँदा पनि हात खडा गरेन जस्तो पनि मलाई लाग्यो है अहिले, किनकि यसो हात खडा नगर्नेवालालाई जब मैले हेरेँ पढ्ने बेलामा तल हेर्नुभयो, तल हेर्नुको अर्थ के भयो? तल पुस्तक राख्नु भएको छ, पक्का पनि हो। ल राम्रो, हात खडा नगर्नेवालाहरूसँग पनि पुस्तक छ भन्ने मैले आफ्नो मनमा लिए। अब यहाँ हात खडा गरिदियो भने दण्ड सजाय केही हुनेवाला छैन, धन्यवाद पो पाइने हो, त्यसैले केही फरक पर्दैन। ल यो श्लोक 64 हेरौँ है। करुणा परेण, करुणा परेण, करुणाका खानी, करुणाका निधान, हरिणाप्यधर्मः लेखेको छ नि, हरिणा अपि अधर्मः, यसरी पढ्नु होला। हरिणा अपि अधर्मः, हरिणा अपि, हरि भन्नाले को? नारायण भगवान श्री हरि, श्री हरि भगवानले पनि, अपि भन्नाले पनि हुन्छ है त। करुणालय भगवान श्री हरिले पनि अधर्मः कथमीक्ष्यते, भगवानले पनि यो अधर्मलाई कथम कसरी ईक्षते कसरी हेर्नुहुन्छ, या यो धर्मलाई कसरी सहेर बस्नु भएको छ। इमं मे संशयं छिन्धि, हे नारदजी, इमं यस प्रकारको, मे मेरो, संशयम शंका या भ्रमलाई छिन्धि छिन्न भिन्न गरिदेऊ। छिन्धीको अर्थ भयो छिन्न भिन्न गरिदेऊ, यानि कि हटाइदिनुहोस्। त्वत वाचा, त्वत हजुरका, वाचा बोलीबाट या वचनबाट, सुखितास्म्यहम, हेर्नुहोस् अन्तिम शब्द सुखितास्म्यह, सुखिता अस्मि अहम, सुखिता अहम सुखिता अस्मि, हजुरको कुरा सुनेपछि म सुखी भएकी छु, त्यसैले यो शङ्का समाधान पनि हजुरले गरिदिनु हो। नारद उवाच,
नारद उवाच।
यदि पृष्टस्त्वया बाले
यदि पृष्टस्त्वया बाले
प्रेमतः श्रवणं कुरु,
प्रेमतः श्रवणं कुरु।
सर्वं वक्ष्यामि ते भद्रे
सर्वं वक्ष्यामि ते भद्रे
कस्मलं ते गमिष्यति।
कस्मलं ते गमिष्यति।
यदि पृष्टस्त्वया बाले प्रेमतः श्रवणं कुरु, सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। अब यहाँनिर नारदजी भन्दै हुनुहुन्छ, यहाँ हेर्नुहोला सबैभन्दा माथि छ। ल अब जस्तो यो देखिए पनि यहाँलाई धेरै धेरै धन्यवाद पुरुषोत्तमजीलाई। यदि पृष्ठः त्वया बाले, हे बाले, हे बालिका, हे देवी, राम्रो सम्बोधन के हुन्छ? हे देवी। यदि त्वया पृष्ठः, यदि त्वया पृष्ठः, यदि तिमीद्वारा यो सोधिएको हो, यदि त्वया पृष्ठः, यदि तिमीबाट यो सोधिएको हो, सोधेकी हौ भने, अब जब तिमीले सोधिहाल्यौ त प्रेमतः, प्रेमका साथ, प्रेमपूर्वक श्रवणम कुरु। अब नहडबडाइकन श्रवण पनि गर, सुन्ने काम तिमीले गर। सर्वं वक्ष्यामि ते भद्रे, ते भन्नाले तिमी भक्तिलाई, हे भद्रे, भद्र शब्द जो छ हामी मन्त्रमा पनि पढ्छौँ नि त, भद्रम कर्णेभिः शृणुयाम देवाः, भद्रम कर्णेभिः शृणुयाम, हामी आफ्ना कानले भद्रम शृणुयाम, राम्रा राम्रा कल्याणकारी शब्द सुनौ। त यहाँ भद्रे, हे कल्याणकारी या हे कल्याणी, ते सर्वं वक्ष्यामि, सर्वं वक्ष्यामि ते, म तिमीलाई सबै कुरा वक्ष्यामि, म भन्नेछु, सबै कुरा भन्नेछु। अनि मैले भनिसकेपछि कस्मलम ते गमिष्यति, ते कस्मलम गमिष्यति, तिम्रो दुःख समाप्त भएर जानेछ या तिम्रो दुःख हराउनेछ, तिम्रो दुःख हट्नेछ। तिमीले जो यो सोध्यौ, यो प्रश्नहरू जो सोधेका छौ, यसको अब प्रेमपूर्वक तिमी श्रवण गर। हे कल्याणी देवी, तिमीलाई म केही पनि बाँकी नराखिकन सबै कुराहरू बताउने छु। मेरा कुराहरूबाट तिम्रो दुःख समाप्त हुनेछ, तिम्रो दुःख नासिनेछ। अर्को श्लोकमा हामी जाउँ। यदा मुकुन्दो भगवान्
यदा मुकुन्दो भगवान्
नाम त्यक्त्वा स्वपदं गतः
क्षमां त्यक्त्वा सुपदं गतः।
तद्दिना कलिरायातः
तद्दिनात् कलिरायातः
सर्वसाधन बाधकः।
सर्वसाधनवाद बाधकः।
यदा मुकुन्दो भगवान् श्याम त्यक्त्वा स्वपदं गतः तद्दिनात् कलिरायातः सर्वसाधन बाधकः। यदा जबदेखि या जुन दिनदेखि मुकुन्दो भगवान, भगवान मुकुन्द, भगवान श्री कृष्ण, मुकुन्द श्री कृष्णले श्याम, श्याम यो पृथ्वीको अर्थ हो, पृथ्वीलाई त्यक्त्वा, त्यक्त्वाको अर्थ भयो छोडेर, यहाँ यो यस पृथ्वीको त्याग गरेर स्वपदम गतः आफ्नो पदमा जानुभयो, आफ्नो गोलोक धाममा जानुभयो या आफ्नो परम धाममा जानुभयो। तद्दिनात् भगवानले यस भूमण्डललाई छोडेर, यो पृथ्वीलाई छोडेर गएकै दिनदेखि, तद्दिनात् त्यसै दिनदेखि कलि आयातः, कलिहि आयातः, कलि आएको हो। यो कस्तो हो कलि? सर्वसाधन बाधकः, सबै साधनहरूमा बाधा गर्नेवाला यो कलि यहाँ आइपुगेको हो। ल, हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब समय पनि हाम्रो अगाडि बढ्दै गएको छ। हजुरहरू बडा प्रेमले मग्न भएर श्रीमद्भागवतको यो कथालाई श्रवण गरिराख्नु भएको छ र हामीले यो श्रीमद्भागवतको यो दैनिक जो स्वाध्याय छ शनिबारका दिनमा हामीले गर्ने छैनौँ। शनिबार बाहेकका दिनमा अहिलेका लागि यही हामी गर्नेछौँ। र धेरैबाट यी कुराहरू आए, हामीलाई अप्ठ्यारो भयो, हाम्रो समय मिल्दैन। अब मलाई लाग्दैन यसो कि भागवतको पाठको लागि समय कुनै बाधा होला। आजभोलि प्रविधिको जमाना छ, हामीले एक दिन सुन्न सकेनौँ भने दोस्रा दिन पनि सुन्न सक्छौँ। तथापि 8 बजेको अध्यात्म संस्कारमा हामीले अहिले अष्टावक्र गीता चलाइरहेका छौँ। यदि दुवैलाई चलाइराख्ने भनेपछि यो चलाउँदै जाउँला, होइन यो दुई समय गाह्रो भयो हजुरहरूले भन्नुहोला भने अष्टावक्र गीता समाप्त भएपछि उतै सारिदिउँला, हजुरहरूले जस्तो भन्नुहोला। अब यो प्रारम्भ भएपछि मेरो बानी यस्तो छैन कि मैले बीचमा रोक्ने आफ्ना कारणले मेरो यस्तो अभ्यास छैन। अब हजुरहरूको इच्छा नै भयो अहिले नगरौँ बरु अष्टावक्र गीता सकेपछि यो गरौँला भन्नुहुन्छ, यो पनि रोकिदिउँला। तर अहिले यसलाई रोक्नुको सट्टा यसै चलाइराखौँ। अष्टावक्र गीता समापन हुनेवाला स्थितिमा फेरि चर्चा गरौँला। फेरि सम्भव भयो भने यसलाई उता पनि सार्न सकिन्छ, अर्को समयमा पनि गर्न सकिन्छ। तर जहाँ भए पनि अभ्यासलाई हामी नछोडौँ, यो मेरो आफ्नो भनाइ हो। हजुरलाई यसपछि 2 मिनटको समय प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। बोल वृन्दावन बिहारी लाल की। हजुरहरूको आजको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। ओम।